सरकारबाट दलहरू बाहिर आउँदै सरकारलाई दिएको समर्थन पुनर्विचार गर्न संसदीय दललाई जसपा नेपालको निर्देशन। के जसपा सरकारबाट बाहिरिँदैछ त? यसको पुरा जानकारी। पूर्व मन्त्री जुङजालीले च्याते बजेट पुस्तिका। मोटरसाइकल दुर्घटनामा 2 जनाको मृत्यु, 1 जना गम्भीर घाइते। पशुपति क्षेत्र विकास कोषका सदस्य सचिवसहित 14 जना विरुद्ध भ्रष्टाचारको मुद्दा, 10 करोड हिनामिनाको हरेको आरोप। घण्टापछि खुल्यो धनकुटाको अवरुद्ध सडक। कुलिङ पिरियडको कारणले निजामती विधेयक रोकिएको होइन, मन्त्री गुप्ताको जिकिर। करेन्ट लागेर एक वृद्धको मृत्यु। बजेटको पक्षमा मतदान गर्न एमालेको व्हिप जारी। प्रधानमन्त्रीले सरकारी महासंघको ध्यान आकर्षण। प्रदेश अस्पतालको लेखा अधिकृत विरुद्ध मुद्दा दायर। राष्ट्रपति पौडेल समक्ष 4 देशका राजदूतहरूले ओहदाको प्रमाणपत्र प्रस्तुत गरे। नेतृत्वको सरकार असफल भएको जसपा नेपालको निर्णय। 12 वर्ष अघि नोबेल ब्याङ्कबाट लुटिएको 2 करोड 30 लाख रुपियाँबारे प्रहरीले फेरि पनि थाल्यो अनुसन्धान। कपिल वस्तुमा ट्र्याक्टर दुर्घटना, 2 जनाको मृत्यु, चालक फरार। दुई बुँदे सहमति कार्यान्वयनमा आशंका, माओवादी बिच्किने खतरा। आर्जुले देखिन नेपालीको अवस्था परिवर्तन, पहिला निहुरो मुख देखिन्थ्यो, अहिले स्मार्ट वेल ड्रेस। रवि लामिछाने पछि बालेन शाहमाथि खनिँदै। काठमाडौँ महानगर प्रमुख बालेन शाहमाथि 4 करोड घोटालाको आरोप, अख्तियारमा उजुरी दर्ता। मर्यादाहीन काममा सांसद। संघीय संसदमा समाजवादी र गण्डकीमा माओवादीले च्यात्यो बजेट पुस्तिका। यसमा हाम्रो दूतावास कुखुराको खोरभन्दा साना छन्, परराष्ट्र मन्त्री देउवा। जलविद्युत तथा प्रसारण क्षेत्रको लगानी प्रवर्धन गर्न सरकार प्रतिबद्ध छ, मन्त्री खड्का। बाढीले मच्चायो देशभरि वितण्डा। काठमाडौँ हेटौडा सडक कतै पहिरो कतै भाँसिए सडकहरू। राईको प्रश्न, काङ्ग्रेस नेताले संसदमै आलोचना गर्दा ठिक, म शिक्षक संघ नेतृत्वको आलोचक बने भन्दै कारवाही। उपाय गर्न गएको बेलामा चट्याङ लागेर महिलाको मृत्यु। र भारतबाट फर्किएका युवकको बाटोमै हत्या, 5 वर्षपछि पक्राउ परे आरोपी। नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। जनता समाजवादी पार्टी नेपालले नेकपा एमाले नेतृत्वको वर्तमान सरकार असफल भएको निष्कर्ष निकालेको छ। पार्टी कार्यालय बालकुमारीमा असार 7 र 8 गते बसेको केन्द्रीय समितिको बैठकले सरकारले विगतमा दिएको समर्थनबारे पुनर्विचार गरी निर्णय गर्न संघीय संसदीय दललाई निर्देशन दिएको छ। केपी ओली नेतृत्वमा रहेको वर्तमान सरकारले देशमा भ्रष्टाचार नियन्त्रण, सुशासनको प्रत्याभूति, संविधान संशोधन, आर्थिक अवस्था सुधार लगायतका कार्यमा पूर्णतः असफल रहेकाले पार्टीद्वारा वर्तमान सरकारले विगतमा दिएको समर्थनबारे पुनर्विचार गरी निर्णय गर्न जसपा नेपाल संघीय संसदीय दललाई निर्देशन गरेको छ। बैठकपछि प्रवक्ता मनिष सुमनले जारी गरेको विज्ञप्तिमा भनिएको छ। बैठकले आगामी भदौ 25, 26 र 27 गते पार्टी प्रदेश अधिवेशनका लागि पार्टी प्रदेश निर्वाचन सम्बन्धी निर्देशिका 2082 सर्वसमितिले पारित गर्दै जारी गरिएको प्रवक्ता सुमनले बताएका छन्। आगामी असार 28 गते हुने दलीय पिछडा वर्ग थारू आदिवासी अल्पसंख्यक परिसंघको राष्ट्रिय भेला एवं अन्तर्क्रिया कार्यक्रममा पार्टीको तर्फबाट सहयोग र संयोजनका लागि पार्टी उपाध्यक्ष विद्युत बज्राचार्यको संयोजकत्वमा सांसद रेखा यादव, राजकुमार राई, लाक्पा शेर्पा, तारा विश्वकर्मा, खलिद सिद्दिकी र पेशल ढकाल सम्मिलित कार्यदल गठन पनि गरिएको छ। सप्तरीको राजविराज नगरपालिकामा हाल घटेको अप्रिय घटना भएको भन्दै पार्टीले उक्त घटनामा संलग्न रहेका पार्टी सदस्यलाई स्पष्टीकरण सोध्ने निर्णय गरिएको पनि उनले बताएका छन्। काठमाडौँ महानगरपालिकाको भवन मर्मत र लिफ्ट जडानमा अनियमितता भएको भन्दै अख्तियारमा उजुरी परेको छ। काठमाडौँ महानगरले भाडामा लगाएको भवन मर्मत र लिफ्ट जडान आर्थिक अनियमितता भएको भन्दै युवराज सफलले अख्तियारमा उजुरी दिएका हुन्। काठमाडौँ प्लाजा स्थित महानगरको भवन मर्मत र लिफ्ट जडानमा बिना प्रतिस्पर्धा पुमा निर्माण कम्पनीलाई दिएको भन्दै महानगर प्रमुख बालेन शाहमाथि 4 करोड 2 लाख रुपियाँ घोटाला गरेको आरोप उजुरीमा लगाइएको छ। महानगरको सार्वजनिक विभाग निर्माण विभागले दिएको सूचनामा भवन निर्माण र नयाँ लिफ्ट जडानको लागि राष्ट्रिय दैनिकमा बोलपत्र आह्वान गरेको तर बोलपत्रमा पुमा लक्ष्मी निर्माण सेवाले मात्र भाग लिएको कारणले उसैलाई बिना प्रतिस्पर्धा 4 करोड 2 लाख टेन्डर दिएको अवस्था छ। काठमाडौँ जस्तो ठाउँमा 4 करोड 2 लाख टेन्डर खोल्दा कुनै पनि निर्माण कम्पनीले भाग लिँदैनन्। के काठमाडौँ कर्णाली हो र एउटा बोलपत्र परेपछि यसलाई रद्द गरी रिटेन्डर गर्नुपर्ने होइन र उजुरीमा उल्लेख रहेको छ।
त्यस्तै बजेटमा म्याग्दीलाई दुई दुई वर्ष अन्याय गरिएको भन्दै गण्डकी प्रदेश सभाका सदस्य रेशम बहादुर जुङजालीले रोस्टममै बजेट पुस्तिका च्यातेका छन्। नेकपा माओवादी केन्द्रका सांसद जुङजाली पूर्व भौतिक पूर्वाधार विकास मन्त्री समेत हुन्। उनले विशेष गरी भौतिक पूर्वाधार विकास मन्त्रालयको वार्षिक विकास कार्यक्रमबारे असन्तुष्टि जनाउँदै सोमबार बजेट पुस्तिका च्यातेका हुन्। उनले संसदमा बोल्ने समय 20 मिनट पाए पनि बजेटमा असन्तुष्टि जनाउँदै करिब 10 मिनट मात्रै बोलेका छन्। उनले म्याग्दीका लागि अहिले छुट्याएको 3.5 करोड बजेट फिर्ता लैजान अर्थ र भौतिक मन्त्रीलाई चुनौती दिएका छन्। उनले पनि बजेटमा म्याग्दीलाई दुई दुई वर्ष अन्याय गरिएको र यसको कुनै अर्थ नहुने भएकाले म सबै पीडित सांसदहरूको प्रतिनिधित्व गर्दै यो पुस्तक च्यात्न चाहन्छु। म्याग्दीको भौगोलिक अवस्था नबुझेको हो भने आफ्नै खर्चमा अर्थ र भौतिक मन्त्रीलाई म्याग्दीको गुर्जादेखि नाराङच्याङ हुँदै दारखोलासम्म घुमाउने उनले व्यङ्ग्य गरेका छन्।
सङ्घीय मामला
तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले कुलिङ पिरियडको व्यवस्थाका कारणले संघीय निजामती सेवा विधेयक नरोकिएको दावी गरेका छन्। विनियोजन विधेयकको सन्दर्भमा उठेका जिज्ञासाहरूको जवाब दिने क्रममा उनले संसदमा विरोधका कार्यक्रमहरू चलिरहेको तर आफ्नो मन्त्रालयमा महत्त्वपूर्ण कार्यक्रम परेको कारणले असार 3 गते कार्यसूचीबाट हटाएको बताएका हुन्। मेरो मन्त्रालयको एउटा महत्त्वपूर्ण कार्यक्रम परेको कारणले मैले पुरै समय संसदलाई दिन नसक्ने अवस्था सिर्जना भएपछि आफ्ना सचेतकज्यूहरूलाई जानकारी गराएर निस्किएको हुँ। उनले भने विधेयकमा कुनै भएका कुनै व्यवस्था परिमार्जन गर्नका लागि विधेयक रोकिएको होइन। विगत 9 वर्षदेखि अलपत्र विधेयक ठूलो मेहनतका साथ राज्य व्यवस्था तथा सुशासन समितिद्वारा बहुमतले पारित गरेको स्मरण गराउँदै उनले विधेयक अब चाँडै अगाडि बढ्ने बताएका छन्। कुलिङ पिरियडका कारणले विधेयक रोकिएको हो भन्ने अधिकांश सांसदहरूले सोधेको प्रश्नमा मन्त्री गुप्ताले भने कुलिङ पिरियड होइन, फुल स्टप र पूर्णविराम र कमा अल्पविराम पनि परिवर्तन हुँदैन उनले दावी गरेका छन्। प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओली समक्ष राष्ट्रिय सहकारी महासंघले सहकारी क्षेत्रलाई नियामक क्रमशः सङ्कुचन गर्न नहुने विषयमा ध्यान आकर्षण गराएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा पुगेर महासंघका अध्यक्ष ओमदेवी मल्ल सहितको टोलीले प्रधानमन्त्री ओलीको ध्यान आकर्षण गराएको छ। महासंघले नेपाल राष्ट्र बैंक र सहकारी प्राधिकरणबाट जारी भएको निर्देशिका र मापदण्डमा स्रोत सङ्कलनको सीमा अन्तर्गत 10% निक्षेप र 15% ऋणको व्यवस्था सन्तुलित नभएको, सदस्य भएको 3 महिनाभित्र कारोबार गर्न सकिने व्यवस्था हुनुपर्ने लगायतको माग राखिएको छ। सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न ल्याएको अध्यादेशलाई प्रतिस्थापन गर्न ल्याएको विधेयकको कतिपय प्रावधान परिमार्जन गर्न टोलीले सुझाव दिएको छ। पूर्व मन्त्री एवं महासंघका पूर्व अध्यक्ष केशव बडाल, नेकपा एमाले केन्द्रीय सहकारी तथा गरिबी निवारण विभागका प्रमुख खगराज अधिकारी, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव केदारनाथ शर्मा लगायत सहभागी छलफलमा प्रधानमन्त्री ओलीले सम्बन्धित क्षेत्रको सहज सञ्चालन र व्यवस्थापनका लागि कानुन नीति निर्देशिकाहरू ल्याइने भएकाले त्यस अनुरूप प्रबन्ध गर्न सरकारले सहजीकरण गर्ने विश्वास दिलाएका छन्। सरकारले नेतृत्व गरिरहेको नेकपा एमाले मंगलबारको प्रतिनिधि सभा बैठकमा अनिवार्य उपस्थित हुन संसदहरूलाई व्हिप जारी गरेको छ। एमाले संसदीय दलका मुख्य सचेतक महेश कुमार बर्तौलाले व्हिप जारी गर्दै मंगलबारको प्रतिनिधि सभा बैठकमा अनिवार्य उपस्थित भएर बजेटको पक्षमा मतदान गर्न भनेका हुन्। बर्तौलाले भनेका छन्, नेपाल सरकारद्वारा पेश गरिएको आर्थिक वर्ष 2082-83 सालको विनियोजन विधेयकलाई मिति 2082 असार 10 गते बस्ने प्रतिनिधि सभा बैठकमा निरार्थ प्रस्तुत गर्ने कार्यसूची रहेकाले नेकपा एमाले संसदीय दल सम्पूर्ण सदस्यहरूलाई अनिवार्य उपस्थिति भई प्रस्तावको पक्षमा मतदान गर्नुहुन व्हिप जारी गरिएको छ। सरकारले गएको जेठ 15 गते ल्याएको बजेटमाथिको छलफल सकेर मंगलबार पारित गर्ने तयारी गरेको छ। विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको विरोधका बीच प्रतिनिधि सभा बजेटमाथिको छलफल सकिएको छ। सोमबार बजेटमाथि संसदहरूले उठाएको प्रश्नको मन्त्रीहरूले जवाब दिइरहेका छन्। मंगलबार अर्थमन्त्रीले जवाब दिने र पारित गर्ने तयारी गरिएको छ। कुमार जिल्लाको खलद्याङ गाउँपालिका 4 पोइखुमा आइतबार राति ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ भने 8 जना घाइते भएका छन्। माझचौरबाट जिउ गाउँतर्फ जाँदै गरेको ज 1 त 5112 नम्बरको ट्र्याक्टर अनियन्त्रित भई करिब 700 मिटर तल खसेको थियो। दुर्घटनामा खलत्याङ 4 के 52 वर्षीय शारदा थापाको घटनास्थलमै मृत्यु भएको छ। घटनामा चालकसहित अन्य 7 जना घाइते भएका छन्। घाइतेमध्ये 6 जनाको अवस्था मध्यम रहेको र प्रारम्भिक उपचारपछि जुम्लाको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठाएको प्रहरीले जानकारी दिएको छ। घटनाको जानकारी पाएपछि प्रहरी चौकी माझचौर इलाका प्रहरी कार्यालय रातापानीबाट प्रहरी टोली घटनास्थलमा पुगेर उद्धार कार्यमा खटिएको थियो। हाल घटनाको थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय मुगुले जानकारी दिएको छ। उता प्रतिनिधि सभा बैठकमा भिजिट भिसा प्रकरणबारे उच्चस्तरीय छानबिन समिति गठन र गृहमन्त्रीको राजीनामा माग गर्दै प्रतिपक्षी दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आजको बैठक बहिष्कार गरेका छन्। केही दिनदेखि राप्रपाले बैठक बहिष्कार र रासपाले बेल घेराउ गर्दै आएकोमा आज दुवै दलले बैठक बहिष्कार गरेका हुन्। बैठकको आकस्मिक समयमा बोल्दै रासपाका सांसद शिव नेपालीले भिजिट भिसाको नाममा भइरहेको मानव तस्करीबारे छानबिनको माग गर्दा संसदमा प्रतिपक्षी दलहरूको आवाज दबाउने काम भइरहेको आरोप लगाउनु भएको छ। रासपा र राप्रपाले भिजिट भिसा प्रकरणमा छानबिन समिति गठन र गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै आएका छन्। प्रतिनिधि सभाको बैठकमा विनियोजन विधेयक माथिको छलफलको क्रममा उठेको प्रश्नको विभिन्न विषयगत मन्त्रालयका मन्त्रीले जवाफ र स्पष्टीकरण दिने क्रम चलिरहेको छ। संसदको चौथो र पाँचौं ठूलो दलको विरोध र बहिष्कारको बीच सभामुख देवराज घिमिरेले बैठकलाई कार्यसूचीमा प्रवेश गराउनु भएको हो। साथै जेठ 30 गते सत्तारूढ र प्रमुख प्रतिपक्षी दलबीच संसदको अवरोध खुलाउन भएको दुई बुँदे सहमति कार्यान्वयनमा ढिलाइ भएको छ। सहमति कार्यान्वयनमा ढिलाइ हुँदा सहमतिकर्ताहरूबीच नै अविश्वास बढ्न थालेको छ। भिजिट भिसा प्रकरणमा छानबिनको माग गर्दै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रसहित प्रतिपक्षी दल जेठ 13 गतेदेखि संसद अवरोधमा उत्रिएपछि जेठ 30 गते शुक्रबार सत्तापक्षको तर्फबाट मुख्य सचेतक महेश बर्तौला र विपक्षीको तर्फबाट माओवादी प्रमुख सचेतक हितराज पाण्डेले संसद खुलाउन सहमति पत्रमा हस्ताक्षर गरेका थिए। उक्त सहमतिपछि माओवादी सांसद अवरोधबाट पछाडि हटे पनि चौथो दल राजसपा र राप्रपाले लगातार अवरोध गरेर बहिष्कारको नीति छाडेका छैन। उक्त सहमतिपछि गृहमन्त्री रमेश लेखकले भिजिट भिसा प्रकरणमा आफूमाथि उठेको प्रश्नको जवाब समेत दिइसकेका छन्। सहमति विपक्षीले भने जस्तो ठोस माग पूरा गर्ने कुनै वाक्य राखिएको छैन, बरु भिजिट भिसा र अध्यागमन सम्बन्धी विषय अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा अनुसन्धानरत रहेको र सोको निकायले निष्कर्षमा पुर्याउने भनिएको छ। उक्त विषय सम्बन्धमा छानबिनका लागि आयोगले माग गरे बमोजिम नेपाल सरकारले आवश्यक सहयोग गर्नेछ, सहमतिको पहिलो बुँदामा भनिएको छ। यस्तै 2 नम्बर बुँदामा अध्यागमन र भिजिट भिसाको सम्बन्धमा विगत देखिएका समस्या समाधान गर्न नेपाल सरकारले आवश्यक अध्ययन र एवं छानबिन, नीतिगत, कानुनी र संरचनागत सुधारका लागि उपयुक्त व्यवस्था गर्ने ठोस पहल गर्ने प्रतिबद्धता नेपाल सरकारले व्यक्त गर्ने भनिएको छ। सहमति भएको 10 दिन बित्दा पनि सत्तापक्षले छानबिन समिति बनाउने विषयमा ठोस गृह कार्य गरेको छैन। सहमति गर्ने अर्को पक्ष नेकपा माओवादीले सरकार समक्ष सहमति र समिति बनाउन बारम्बार माग गर्दै आएको छ। सत्तापक्षले छानबिन समितिका लागि अहिलेसम्म भरपर्दो गृह कार्य गरेको देखिँदैन। प्रमुख विपक्षी दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले हामीसँग भने भिजिट भिसा प्रकरणमा अविलम्ब छानबिन समिति गठन गरेर अविश्वासको वातावरण चिर्नुपर्छ। पाण्डेले भिजिट भिसा प्रकरणमा राष्ट्रिय समस्या भएकाले माओवादीसँग भएको दुई बुँदे सहमतिले कार्यान्वयन गर्दै अविलम्ब छानबिन समिति गठन गर्ने माग गरेका छन्। एक महिनाभित्र छानबिन समिति गठन गर्ने प्रतिबद्धता गृहमन्त्रीले रोस्टमबाटै गर्नुभएको थियो, तर अहिलेसम्म गृह कार्य देखिँदैन, यसमा ढिलाइ गर्नु हुँदैन प्रमुख सचेतक पाण्डेले भने। उनले भिजिट भिसा प्रकरणमा दुई बुँदे सहमति भएको 15 दिन बित्न लाग्दा पनि समस्या समाधान नभएकोमा असन्तुष्टि जनाएका छन्। तर नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले भिजिट भिसा प्रकरणबारे सत्तापक्ष र प्रमुख प्रतिपक्ष बीच भएको दुई बुँदे सहमतिप्रति सरकार प्रतिबद्ध रहेको दावी गरेका छन्। दुई बुँदे सहमतिको पक्षमा केही दिन संयन्त्र बनाउने तयारी भएको बर्तौलाको भनाइ छ। विपक्षी दलसँग भएको समझदारीबारे सरकार प्रतिबद्ध छ। यस प्रकारको तयारी उच्च स्तरमा भएको छ। हामी एक महिना कुर्दैनौँ, बढीमा 5 दिनभित्र हामी संयन्त्र बनाउँछौँ, बर्तौलाले भने। गृहमन्त्री रमेश लेखकले सदनमा उपस्थित भएर संयन्त्र घोषणा गर्नुहुने बताइएको छ। भिजिट भिसा प्रकरणमा विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसदले गृहमन्त्रीको राजीनामा र उच्चस्तरीय छानबिन समिति गठनको माग छाडेका छैनन्। सोही विषयलाई लिएर कहिले संसद अवरोध त कहिले बहिष्कारको नीतिमा दुवै दल रहेका छन्। सोमबारको प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयकमाथिको छलफलमा उठेको प्रश्नको जवाब र स्पष्टीकरण दिने कार्यसूची समेत दुई दलका सांसद सहभागी भएनन्। बैठक सुरु हुने बित्तिकै दुई दलका सांसदहरू उठेर विरोध जनाउने उनीहरूको दैनिक जस्तो बनेको छ। सोमबारको बैठकमा सभामुख देवराज घिमिरेले सुरुमै राजसभा सांसद शिव नेपालीलाई बोल्नका लागि समय दिए। नेपालीले भिजिट भिसा प्रकरणमा अनुसन्धान गर्ने विषयमा सरकार मौन रहेको आरोप लगाउँदै सरकारले आफ्ना मागहरू सम्बोधन गर्नका सट्टा दबाउन लागेको आरोप लगाएका छन्। नेपाललाई मानव तस्करीको ट्रान्जिट बनाउने छुट कसैलाई छैन, सरकारले तुरन्त उच्चस्तरीय छानबिन समिति र न्यायिक आयोग गठन गरोस्। नेपालीले भने सरकारले हाम्रो आवाज दबाएर शक्ति देखाउने खेल बन्द गर्नुपर्छ, हेक्का रहोस्, हामी डराउँदैनौँ, सत्य बोलिरहेका छौँ। नेपालीले सरकारले आफ्नो आवाज नसुन्ने, बोल्न पनि निषेध गर्ने हो भने सरकारका मन्त्रीहरूको कुरा नसुन्ने भन्दै संसद बहिष्कारको घोषणा गरेपछि दुवै सदन संसदहरू दलहरू बाहिरिएका थिए। त्यस्तै परराष्ट्र मन्त्री आजुनाथ देउवाले नेपालीहरूको अवस्थामा परिवर्तन भएको प्रत्यक्ष अनुभव गरेको संसदमा सुनाएका छन्। नेपालीहरू विदेशमा गएकाले यहाँ रहेका आफन्त र परिवारका सदस्यहरू स्मार्ट बनेको उनको मूल्याङ्कन रहेको छ। सोमबार प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयकमाथि उठेको प्रश्नको जवाब दिने क्रममा मन्त्री देउवाले आफू युवा अवस्थामा रहँदाको तुलनामा अहिले नेपालीहरूको अवस्था धेरै परिवर्तन भएको बताएका छन्। म हिजो पुतली सडकको क्रसिङमा बसिरहेको थिएँ। वरिपरि हिँडेका जनसङ्ख्या नेपाली नागरिकको अवस्था हेर्दा राम्रो देखिन्थ्यो। सबैजना वेल ड्रेस, राम्रो लुगा लगाएका छन्, हातमा मोबाइल छ, स्मार्टली हिँडिरहेका छन्, उनीहरूको मुख एकदम ब्राइट छ। त्यस्तो चाहिँ अहिलेको अवस्था हो। देउवाले अगाडि भनिन्, म आफ्नो बाल्यकाल र युवा अवस्थामा पनि त्यही पुतली सडकमा हिँड्दा त्यो बेलामा डोको बोकेको नाङ्लो पसलेहरू, खर्पन बोकेको, खुट्टामा जुत्ता नभएको, च्यातिएको लुगा लगाएको र निन्याउरो मुख भएको, कपाल पनि नकोरेको हाम्रा नागरिकको देखेर याद छ। नेपालीहरूमा भएको परिवर्तन विदेशमा रहेका आफन्तकै कारणले रहेको आजको निष्कर्ष रहेको छ। त्यो देखेपछि मैले मेरो पिएलाई भने यिनीहरू सबैको कोही न कोही विदेशमा छ, कोही कन्सल्टेन्सीमा आएको होलान्, कोही विदेश जाने क्रममा होलान् या विदेश गएकोले पैसाबाट पढिरहेका होलान्, यसबाट सबै पलायन भएको भनेर सोच्नु हुँदैन। हाम्रो विकासको क्रम यही हो, उनले बताएका छन्। जनमत पार्टीकी लुम्बिनी प्रदेशसभा सदस्य सुमन शर्मा रायमाझी विरुद्ध जारी भएको पक्राउ पूर्जी हालसम्म जिल्ला प्रहरी कार्यालय बर्दियामा नआएको पाइएको छ। जिल्ला अदालत पर्साबाट रायमाझी विरुद्ध जेठ 16 गते नै पक्राउ पूर्जी जारी भएको थियो। पर्साको पोखरिया बस्ने आशा कुमारी चौहानले बैंकिङ कसुरमा उनी विरुद्ध जिल्ला प्रहरी कार्यालय पर्सामा उजुरी दिएकी थिइन्। जिल्ला प्रहरी कार्यालय पर्साले असार 3 गते बर्दिया प्रहरीलाई एक पत्र लेखी रायमाझीलाई पक्राउ गरी बुझाइदिनु हुन आग्रह गरेको थियो, तर उक्त पत्र आधिकारिक रूपमा बर्दिया नआएको बर्दिया प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी निरीक्षक कृष्ण डागीका अनुसार रायमाझीको पत्र अझै पनि आधिकारिक रूपमा जिल्ला प्रहरी कार्यालय बर्दियामा आएको छैन, उनले हामीसँग बताएका छन्। झापामा 28 वर्षीय एक युवतीलाई बलात्कार गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा कचनकवल गाउँपालिका 6 पल्लाबारी बस्ने 23 वर्षीय हरदेव यादव रहेका छन्। उनलाई प्रहरीले आइतबार साँझ पक्राउ गरेको छ। हरदेवले ती युवतीलाई जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा जिल्ला प्रहरी कार्यालय झापा र इलाका प्रहरी कार्यालय बनियाटीबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको छ। घटनाको विषयमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको जानकारी दिएको छ।